Good morning everyone. आज चाहिँ टिकाको भोलिपल्ट। म चाहिँ भर्खरै उठेको, हिजो भिडियो पनि एन्ड गर्न पाएन, एकदमै निन्द्रा लागेको थियो र 1 बजीतिर म सुतिहालेँ। अनि बिहानको नजरा यस्तो देखेको रहेछ। अब म चाहिँ मुनि गएर अघि नै उठेर पनि यताउति गरिसक्यो, भाँडो धोइसक्यो, म सरसफाइहरू सबै गरिसक्यो। अब चाहिँ म गएर खाना बसालिसकेको छ, अब गएर मासु पकाउने हो, मासु। सो जाउँ है त। मेरो काम चाहिँ अब यो भैँसीको मासुको सुकुटी निकालेर चाहिँ टक्क काटेर पकाउने काम हो। यहाँनिर मैले भाँडा रेडी पारिसकेको छु, भाँडा र खुकुरी। अब म मासु निकालिदिन्छु, यतै छेउबाट निकालिदिन्छु। खाना चाहिँ मैले बसालिसकेको छ, अब टक्क लाएर यो पकाउने। दसैँमा मासु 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 साथीहरू, दसैँमा नि मासु नखाएर कहिले खानु भने जस्तै। ल सुकुटी सुकुटी। साथीहरू, म चाहिँ यहाँनिर मासु काट्दैछु। र चाहिँ यहाँनिर मकैको भात पाकिसकेको छ। हेरौँ है साथीभाइहरू, मकै र चामलको भात पाकिसक्यो। अब सुकुटी पकाएर टक्क झोल लाएर खाने हो। अब चाहिँ गोलभेडा खोज्न जाऊँ। सुकुटीमा लाएर यस्तो मिठो हुन्छ नि त। लु हेर्नुहोस् साथी, बादल बिहान बिहान, आमामामा बिहानै बादल लागेर पुरै ढाकिरहेछ। अरू कुरा के गर्नु अब, हाम्रो सब कुही गयो। ल है ल, म चाहिँ यहाँनिर टमाटर टिप्न आएको। उता सागबारीको चाहिँ हिजै टिपिसक्यो। अस्ति नै यहाँ पनि मैले देखेको थिएँ, टिपेको पनि थिएँ, त्यही भएर छ कि भनेर आएको त छैन पो जस्तो छ। अस्ति त मैले यहीँबाट टिपेर लगेको त हौ। सिकुटीमा झन् यस्तैवाला गोलभेडा लाएर पकायो भने चाहिँ यस्तो मिठो हुन्छ के, टेस्ट आउँछ। त्यही भएर म चाहिँ यस्तै खोजिरहेको हो के, नत्र भने अर्कोवाला बजारमा पाइनेवाला गोलभेडा त छ हामीसँग, तर मलाई चाहिँ यसले अलिकति टेस्ट मिठो बनाउँछ लागेर खोज्न आएको कि। यी करेलाहरू पनि हेर्नु न, दसैँले गर्दाखेरि करेला पनि यस्तो छ। ल करेला पनि खान भ्याइएन, सबै पाकेर पनि फुटी गएछ। यति मात्रै भेटेँ मैले यहाँनिर गोलभेडा त अब उतै जानुपर्छ जस्तो छ। लु हेर्नु न बादल, वर्ष दिनको चाडबाड दुःख भुल्ने बहाना। करेला परदेशीमा परदेशीमा सम्झिनेलाई पुऱ्याइदेऊ है सम्झना भरिलाई लै भरिलाई लै। कति पिसफुल छ कि, कति पिसफुल छ, कति पिसफुल छ, कुरै नगरौँ ल। यहाँनिर ताकीको फुल, घर त गाउँघर हो है साथीभाइहरू। ल हेर्नु कति पिसफुल छ। हाम्रोमा चाहिँ जहिले बिहान बिहान चाहिँ त्यहाँ खोलाबाट बादल चाहिँ निस्किराखेको हुन्छ एभ्री मर्निङ है। ओ ओ ओ, कहाँबाट अब गोलभेडा खोजेर लानु मैले? गोलभेडा पनि भेटेन, अब तलतिर खोज्न जान पनि अल्छी लाग्यो। यस्तो कुहिरो लागिराखेको छ, फेरि पानी परिराखेको छ र अलिकति सक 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 लागिरहेछ। अन्त यतातिर करेलाहरू चाहिँ रहेछ, अब एक दुई दिन खोज्नुपर्छ। आज त मैले सुकुटी नै पकाउन लागेको छु भन्दा पनि कराई चाहिँ बसालेर आएको थिएँ, आमाले पकाइसक्नु पनि भयो होला। मैले चाहिँ यहाँनिर टमाटर लगेर जानुपर्ने हुन्छ साथीभाइहरू है, गोलभेडा लगेर जानुपर्ने हुन्छ। यो हेर्नु न, यो मखमलीको फुलहरू चाहिँ नि, मखमलको फुलहरू चाहिँ तिहार आएको छैन, यो चाहिँ पुरै फुलिसकेको छ। ए गोलभेडा कहाँ छौ तिमी गोलभेडा? हाम्रो त हेर्नु न खोर्सानीहरू त सबै यहाँको चाहिँ पानीले सबै कुही गएको छ, कुही गएको छ। हाम्रो काँक्रा पनि सबै कुही गयो, कुहियो, के गर्नु। मैले भेटेको गोलभेडा यति नै हो, जान्छु अब घर, जान्छु घर। ल साथीभाइहरू जाम है, अब यति नै भेट्यो। यतातिर नि खोज्न गयो भने त छ क्या, तर म चाहिँ नगएको किनभने यहाँ सक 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 लागिसक्यो यहाँ पुरै। यतातिर नि छ गोलभेडा त, तर म तल चाहिँ झरिनँ। अब यतिले नै दुःख सुख लगाइदिउँ है त। ल जाम है। त्यो चाहिँ बिहानै पाहुना लिन आएछ। ने कामसी खोक्टो चाहिँ मेमा मन कान्छिन इन गाडी ल है पाहुना लिएर गाडी। मेरो चाहिँ सिकिटी पाक्न लागिसक्यो अनि हाम्रो चाहिँ किचन इन्कम्प्लिट छ। यस्तो खुल्लामा पकाइरहेको छु, ल हेर्नुहोस्। म चाहिँ मासु पकाउँदाखेरि चाहिँ यसरी चाख्ने काम पनि गर्छु है साथीहरू। दामी आफैले पकाएको आफैलाई मनपर्छ के भएको जस्तो। Good morning everyone from फुपूको घर फकुल। हिजो राति नै आएको म चाहिँ, अन्त तर यस्तो पानी परेको भएर चाहिँ मैले हिजो भिडियो स्टार्ट गरेन। भिडियो चाहिँ म यहाँ बिहानबाट स्टार्ट गर्दैछु। ल यस्तो छ यहाँको नजरा चाहिँ बिहानैको। यस्तो पानी परिरहेछ हाम्रोतिर चाहिँ है, तर अहिले बिहान चाहिँ एकैछिन पानी रोकिरहेछ। अब यहाँ चिया सिया यताउति खाएर चाहिँ फेरि हामी तल रिपध्वाम जानुपर्ने काम छ साथीहरू।
ए लुगा चाहिँ भित्र ए कान्छानो ए हो
कान्छन पिएची अङ्किते
आमा जुर्याम कान्छी
दुईटा खम्से
ओइ आ स्टाइल
बनाना है साथीहरू, बनाना फुपूको घरको बनाना। हामी चाहिँ स्टिल फुपूको घरतिरै छौँ। अब चाहिँ रिपध्वाम जानुपर्ने, कति बेला झर्ने हो।
यो गाउँको कार्य चाहिँ राम्रो खास राम्रो।
ल हामी चाहिँ रिपध्वामको यात्रामा निस्किसकेका छौँ। बाटो चाहिँ कस्तो छ थाहा छैन, पानी परेर यति धेरै बाटोहरू बिग्रिरहेछ। केही छैन, अब हेर्दै जाऊँ के कस्तो छ बाटो। साथीहरू हाम्रो दुधकोशी नदी, हामी चाहिँ यहाँनिर बसौँ मामाको चौतारामा आइपुगेका छौँ। पुरानो मैले मेरो भिडियोमा खुब बसौँ मामाको चौतारा भन्दै देखाउँथेँ। यस्तो बाटोहरू चाहिँ साह्रै खराब भइराखेको रहेछ। हामी चाहिँ तल रिपध्वाम झर्नुपर्ने, हिजो नै झर्नुपर्ने, खासमा हामी हिजो नै रिपध्वाम आएको हो, तर बाटोले गर्दाखेरि चाहिँ हामी फुपूको घरमा बस्यौँ। अब आज चाहिँ बिहानै ओह्रालो झरेको यस्तो छ ल बिहानैको मौसम। अहिले चाहिँ पानी परेको छैन, नत्र त पानी परेको परे परेको परे हिजोबाट नै यस्तो बिजोग भयौँ हामी। राति आइपुगेको फुपूको घर चाहिँ। ल कति शीतल छ है। ल साथीहरू यहाँ चाहिँ बाटैमा ढुङ्गा रहेछ। अब म एक ढुङ्गालाई उचाल्नु पर्ने हुन्छ। ल म त सक्दिनँ रहेछ। आमामामा अब यसलाई कति चाहिँ गरौँ गरौँ। कुनलाई यसलाई यहाँ मेरो नङै झन्डै गयो, यस्तो साह्रो। यति यहाँबाट चाहिँ पहिरो गइराखेको रहेछ, डेन्जर पनि छ, हिँड्नु पनि छिटो छिटो बाटो क्रस गर्नुपर्ने हुन्छ साथीहरू। नत्र भने मेरो चाहिँ नङै झन्डै गयो। आठुनो आकाइछ पानीमा है। ओ इम्बा ठाडाको बुलेट ठुनो हो के?
आफू हो।
पुसैतिर हाम्सेलस हो। कति धेरै घाँस रिक फुपीको आमठाट सबै आचो रिक बिरेछ त्यति। ल है हाम्रो भुम्जु डाँडा। वेदर त यति मजाले खुलेको छ बिहान बिहानै। पानी चाहिँ परिसकेपछिको खुलेको वेदर हो है सबै। बारीको बादल बाटो चाहिँ यस्तो खराब छ आम्मामा, हिजोको हावाले पुरै सबै बोट बिरुवा नै ढलेछ। ल हामी चाहिँ रिपध्वाम आइपुगेका छौँ। घरहरू चाहिँ यतै छ तर पुरै छेकिरहेछ। बिहान बिहान यति मजा आइरहेछ कि यति मिठो नेचरमा चिसो हावा खाँदै। धन्न वेदरले चाहिँ साथ दियो हामीलाई, पानी चाहिँ रोकियो। हिजो राति त यहाँ आइपुग्नु पुरै सम्भवै थिएन, पानीले आमामा यति परेको थियो कि कुरै नगरौँ है। अन्त हाम्रो रिपध्वाम चाहिँ हामी यसरी आइपुगेका छौँ।
आमै बढिछ टटा गाडी ल।
ग्राउमी, मेरो ग्राउमी, आऊ आऊ। हामी चाहिँ रिपध्वाम हाम्रो ग्राउमीको घर आइपुग्यौँ। चढ्न सकेन खै पोच।
आम्बेल बढी च्यामको नाके नौरा आकल बजी मासु नेल पिसामको
हाम्रो ग्राउमीसँग चाहिँ कति पछि भेट्यो नि हामी नि। खै पोच, यस्तो पोच पोच
खचाकुले
दाजु भाइ सुजुकी टिमले मे
खै मैले सिकाएको होइन।
हो र
प्रथम बेचुवालुम्ची के छन्
सन्चै छौ? सन्चै छौ?
हेलो चामल कराउँदैन, दाजु हुँदैन, चामल
सन्चै छौ?
फरक फरक डुइम रे ल
सन्चै छौ? सन्चै छौ? हिजो बर्थडे थियो नि, नि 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 ह्याप्पी बर्थडे नि, बर्थडे थियो नि।
दुनियाँको आम्बेल बढी च्याम फेरि खचार बोले अङ्कित न आम्बेल अकल बजीले
11-12 बजे
हिजो बर्थडेमा के गर्यौ?
खराब खराब
हामी त राति भएर बर्थडेमा आउन पाएन नि, अनि भर्खर आएको नि, अनि भर्खर आएको नि।
कान्छा साइला एउटा के हो आन्छी दाजु के
माइला
हिजो त पानी पर्यो नि, अनि हामी त माथि बस्यौँ।
माइला ठाडो एके लम्बे आमार खाडा देखे टिटिरी बुमाला
माथि।
माथि बसेको क्या, त्यही भएर आज आएको भर्खर
लोक हुन
ल चिचिलो झेल हुन्छ ल
बिहान।
पानी परेको।
पानी परेर, अनि पानी
बिस्तारमा के लुम्के
हो र
परेको थियो नि हिजो नि, हो कि होइन?
ल ब्लाङ खाछ रातो फे वाच्चा लो बच्चा
छाता त थियो नि, अनि त्यही पनि पानीले अनि कस्तो
डिबिएसटी दाजु ल पामेरे हो र
ताइसो वार्सी को भ्यानी मरे चाम नम्बर मेरे
साह्रो बढ्यो पानीले, पानीले छाता ओढ्नै दिएन, हावाले उडाइदियो नि।
साइसु पाम्मे
रोकेरको सम्भावना अब मेरो चाहिँ प्लेन मेरे
त्यही भएर आज आएको नि।
आ चुचु एमसी साइसु पैसा एमसी उनको
हिजो बर्थडे मनायो।
ए ओ भतिज ग्रामी
बिहान बिहान अब उफ तातो तातो दुध खानुपर्ने हुन्छ।
मेरो टोपी लाउने
हामी चाहिँ ग्राउमीकोमा आइपुग्यौँ। हिजो चाहिँ ग्राउमीको बर्थडे थियो, हामी चाहिँ खासमा बर्थडेमा आएको, तर पानी परेर बाटोको अवस्थाले गर्दा हामी माथि फुपूको घरमै बसेर आज आएको क्या ग्राउमी।
बर्थडेमा नि बोलाउनु भएन
यसको टोपी छ ल,
आन्टीलाई लगाइदिनु आन्टीलाई
नयाँ कुरो पनि बानी क्या भाइलाई
ढुन्छ ढुन्छ, लड्छ लड्छ। ज्याकेट खोल्नु ल, म खोल्छु ल, म खोल्छु ल।
दुईजना चाहिँ नि कोल्या पोजमा ग्वाल ठाउँ
ल हाम्रो दाइको घरमा अर्ग्यानिक कुराहरू ल।
हेलो
ग्राउमीको घरको
म
के गोठाली साह्रो वार्दियामा सारा घाँस मसा पाल्छ भने यहाँनिर गएछु हुँदैन
अर्ग्यानिक खानेकुराहरू नि। ज्याकेट खोल्नु, ज्याकेट खोल्नु, ज्याकेट खोल्नु। ल म खोल्छु।
हामीले हाल्छ बढी
हस् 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 खोल्छु हस्
खै
उदयपुर
हस्,
उदयपुर आम पामीले फोकुल नभए बाइक हिरो लामो बाइक
खोल्नै पर्ने। ल ल
हो
झगडा ठुलो सबै ग्वाल ठाउँ न कामे ग्वाल ठाउँ
ए हाल ठिक पनि हाल चप्पल चाहिँ आउनु ल टिका लगाइदिन्छु टिका
के लिएर आएको? पहिला भन, के लिएर आएको?
ल ह्याप्पी
ह्याप्पी बर्थडे खाऊ न।
ह्याप्पी बर्थडे खानु?
बर्थडे ल ल केक खानु ल ल
ह्याप्पी बर्थडे
मौसमको कल ब्लाइस जान्ছি कस्तो पुछिमै धेरै धेरै धन्यवाद।
दाजु।
मेरो भतिजलाई के खुवाउनु ल के खानु नि
खै खै ह्याप्पी बर्थडे टिका लगाइदिउँ, खै टिका लगाइदिउँ।
ल मेरो भतिजलाई happy birthday to you.
happy Birthday. ल बर्थडे किन यहाँ राखेको
बाबु
यहाँ आउनु
बर्थडे?
बाबु यो सबै यो खाऊ।
ल हामी चाहिँ यहाँ ग्राउमीको बर्थडे खाँदै। मिठो छ छैन? मिठो छ? चल लगाइदेऊ, ल लगाइदेऊ छिटो।
लगाइदियो लगाइदियो
ग्राउमीको बर्थडेको टोपी चाहिँ मैले लाउनु पर्ने अरे है।
त्यहाँ दुध मन्सिम नेम दुध चम्चे चम्को टमाटर चप्टा
तिम्रो ह्याप्पी बर्थडे हो यो।
यिनीहरू चाहिँ जाबर हिँडी
है खुर्सानी त आम्मामा, यो चाहिँ सुर्ती। हामी चाहिँ रिपध्वाममा यहाँ डुल्दै हाम्रो दाइकोमा।
आउनु आउनु।
नरिवल क्या
त्यसपछि नरिवलको बोट एकदम धेरै पुरानो, पहिलाबाट नै थियो, एकदम धेरै पुरानो।
हामी चाहिँ नि पुरानो करङ कुडामे 2018 सालको बनेको बनेको
त्यहाँ पुरानो नि नाम चाहिँ नि
ए ल है, यो घर चाहिँ 2018 सालमा बनेको रे, हाम्रो दाईहरूको पुरानो घर। हामी चाहिँ अहिले रिपध्वाममा फुलहरू फुलेर मस्त।
सबैजना बारी बारी
नरिवल त आम्मामा थुप्रो रहेछ त, तर राम्रोसँग देखेर। ग्राउमी जाम्ला
आउनुहोस् आउनुहोस्।
लड्छ है, लड्छ है, चप्पल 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 तरे।
न चप्पल
यहाँ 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 लु छिटो छिटो।
हालो इन भएन पोस्ट भएर नजिक
एकदम स्याइमा
त्यहाँ त रोडको झन् अख नजिक रहेछ न दाजु। रिपध्वाम डुल्दै हामी चाहिँ यसरी रिपध्वाम डुल्दैछौँ बिहानै हाम्रो दाईसँग।
सहज भयो हात लागिसक्यो
ठाउँ चाहिँ एकदम सही भयो है, तर दाइ नि अख मजा हो हल्लै खासै अब चाहिँ एकदम।
फ्रेस जान चाहिँ हामी चाहिँ
अब आन्टी र ग्राउमी हिँड्छ यसरी नि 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 कि बोक्नुपर्छ बोक्नुपर्छ बोक्नुपर्छ। आमामा ल आऊ, ल ल बोक्छु। म चाहिँ ल ग्राउमीसँग हामी ग्राउमीको गाउँमा डुल्दैछौँ बिहानै। अहिले चाहिँ हामी ठ्याक्कै रिपध्वाममा छौँ, तर कस्तो क्लियर आएन। यहाँ चाहिँ दाईको पुरानो घर अनि यहाँनिर नयाँ घर ग्राउमीको यो चाहिँ नयाँ घर अनि माथि चाहिँ पुरानो घर। अघि नै भनिसकेँ 2018 सालमा बनेको घर रे माथिको पुरानो, अनि यहाँनिर नयाँ घर रहेछ पुरै। अहिले त बाटो पनि यस्तो दामी भएको रहेछ रिपध्वाममा। पहिला पहिला रोड नहुँदाखेरि त हिँडेर आइन्थ्यो यता, अहिले त सबै बाटो बनेको रहेछ। ग्राउमी यता लड्छ, बिस्तारै आऊ।
बाहिर बाहिर रोड ल्याएको नि बाबा उनी कुरो काटाउनु पनि दिएछ।
यिनीहरू कुट्दै नि आउँछ नि
किशोरमा कुरो चाहिँ तम्बाट छिराउनु
रिपध्वाम यहाँनिर छ भने दुधकोशी नदी यहीँनिर छ, यति नजिक छ। पारीको चाहिँ खोटाङ हो, कदुवा। कस्तो क्यामेरामा राम्रो आएन, कदुवा भइहाल्यो पारीको सबै नै। अनि त्यो दुधकोशी माथिको गाउँ, यता बिचतिर चाहिँ सोधु छ, सोधु। ल हामी चाहिँ अहिले रिपध्वामतिर डुल्दैछौँ। अहिले त यस्तो मजाले रोड बनेको रहेछ पुरै। पहिला पहिला त यसरी रोड नआउँदाखेरि चाहिँ आएको म यता, अन्त त्यति बेला त पुरै गोरेटो बाटोहरू थियो। अहिले त मस्त रोड आएको रहेछ। ग्राउमीको घरमा त मस्त फुल पनि फुलेर रहेछ ग्राउमी। ल ग्राउमीको घरमा हामी चाहिँ त्यहाँबाट टक्क माथि भुम्चु डाँडा पनि देखिने रहेछ। रोड पनि यही घर अगाडितिर रहेछ, दामी। ए आऊ, हामी चाहिँ यहाँ ग्राउमीको घरमा फुलेको फुलसँग सेल्फी खिच्दै म र ग्राउमी। खै पोज पोज खै। यति शान्त वातावरण छ है, कुरै नगरौँ। बरु हाम्रो माथि हाम्रो घरतिर चाहिँ यस्तो धेरै बस्ती छ र अलिकति हुन्छ नि हो हल्ला त्यस्तो टाइपको, यता चाहिँ अलिकति कम बस्ती छ कि, त्यसले गर्दाखेरि एकदमै शान्त वातावरण पनि आनन्दमय। अनि तल नजिकै दुधकोशी छ, अनि दुधकोशीबाटको अलिकति माथि हो रिपध्वाम चाहिँ। ल हामी चाहिँ ठ्याक्कै अहिले हाम्रो ग्राउमीको घरमा छौँ। अनि अघि नै भनिसकेँ 2018 सालमा बनेको घर यो चाहिँ एकदमै धेरै पुरानो घर। अनि सरिफा त यति धेरै पाउँछ र यता है। पुरानो मेरो भिडियो हेर्नु भएको थियो भने, म सरिफा चाहिँ अस्ति नै खोज्न यतै आएको हो क्या। यता चाहिँ यति धेरै सरिफाहरू पनि पाउँछ, यहीँनिर झाङ्छ सरिफा पो, सरिफाको। ल हजुर म आउँदैछु ग्राउमी। कसको घर हो यो? घुमाउने घर पुरानो। पहिला पहिला त यस्तै मात्रै घरहरू हुन्थ्यो, अहिले त सबै त्यो किसिमको घरहरू भट्किसक्यो। असिसी असिसी। ल म चाहिँ दाइको घरभित्र पनि छिरेर यसो देखाइदिन्छु। यति धेरै मकै, आम्मामामामा, यति धेरै मकै पनि रहेछ। पहिला पहिला के यस्तै घरहरू हुन्थ्यो प्राय सबैको नै, हाम्रो पनि इभन हाम्रो पनि यस्तै किसिमको नै घर थियो। अनि यसरी नै पुरै मकैहरू यसरी नै मकैहरू पनि राखिन्थ्यो। म त पुरानो मेरो घर पो यति धेरै मिस गरिराखेको छु होइन, तर अहिले त हाम्रो घर त त्यो भड्काइसकेको छ। तर एकदमै के यो किसिमको घरहरूमा चाहिँ कति त्यो गर्मी पनि हुँदैन, शीतल हुन्छ। अनि यहाँ रहेछ के दाईहरूको चाहिँ अझै कति धेरै पुरानो, अघि नै मैले भनिसकेँ। अन्त यति मजाको मकैहरू राख्नु भएको नि म त नि ग्राउमी। अनि यहाँ ग्राउमीको झ्यालबाट आमामामा झ्यालबाट लु हेरौँ है कति चाहिँ आनन्द छ क्या। ल तपाईँहरू पनि फिल गर्न सक्नुहुन्छ। यो चाहिँ घरको झ्यालबाट देखिएको भ्यू। यो माथिको डाँडा छ हाम्रो भुम्जु है, भुम्जु डाँडा हो यो देखिरहेको डाँडा चाहिँ यहाँबाट। अनि यो पारी सबै खोटाङ हो, यो कडुवा भइहाल्यो, कडुवाको स्कुल पनि देखिरहेछ ठ्याक्कै यहाँ घरको झ्यालबाट। अनि ग्राउमीले पनि हेर्दै नै छ, यता हेर्देऊ त ग्राउमी, तिम्रो झ्यालबाट त कति सुन्दर संसार पो देखिने रहेछ त, हेर त। आमामामामा यो ठाउँलाई छोडेर तिमी अब काठमाडौँ लु जाने है। यस्तो दामी देखेर म त कति आनन्द आयो। यहीँ बस्ने हो कि क्या हो तिमी र म त ग्राउमी, घर नजाम है। झ्यालबाट पनि यति सुन्दर ब्युटिफुल दृश्य देखिरहेछ। यहाँ तल मुनि नै हेर्न देख्न सक्नुहुन्छ दुधकोशी नदी पनि सलल बगिरहेछ, आवाज पनि यस्तो मजाले आवाज आइरहेछ। ल ओके, अब हामी चाहिँ यहाँ झरौँ। अब म चाहिँ क्या यस्तो अब पुरानो घर हो नि त हो, भित्र नै छिरेर म त के के अब भिडियो गरिदिएको है बिचरा ग्राउमीको घर। अनि दाईहरू चाहिँ बाहिरतिर घुम्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ भित्र आएर पुरा भिडियो बनाइराखेको म र ग्राउमी चाहिँ। ल ग्राउमी झरौँ ल, तिम्रो मकै त खाएर खाइ नसक्नु रहेछ ग्राउमी, यति धेरै कहिले खाइसक्छौ? कहिले खाइसक्छौ? मकै मनपर्छ कि तिमीलाई? लु जाऊँ लु जाऊँ, लड्छौ है लड्छौ। ल अब हामी चाहिँ झर्छौँ फेरि बिस्तारै। यो पुरानो किसिमको यो रहेछ क्या चढ्ने सिँढी। अब मैले ग्राउमीलाई चाहिँ लडाउन मिल्दैन होइन, यस्तो बिस्तारी बिस्तारी झर्नुपर्ने हुन्छ है ग्राउमी तिमी र म चाहिँ नि। अनि यो तिम्रो बनाना हो सबै? यो बनानाहरू कति धेरै चोरेर लैजाउँ म, चोरेर लैजाउँ। तिम्रो मासु हेर त, मासु, तिम्रो बनाना यो पनि। ल पुरानो कोक्रो, तिमी सुत्यौ कि सुतेनौ यहाँनिर कोक्रोमा? ल ल, अनि हाम्रो यो राईहरूको तिन चुला बहिनीहरूले कति सानो मजाको रहेछ। ल अनि त्यसपछि गएर झ्यालबाट त सुन्दर दृश्य त देखिने नै भयो। Wow beautiful. ल हामी चाहिँ ग्राउमीको घरभित्र छौँ। अहिले चाहिँ ग्राउमीको बज्यू चाहिँ अहिले हुनुहुन्न रहेछ। हामी चाहिँ पुरा भिडियो बनाइरहेको छौँ नि ग्राउमी, किन लजाएको? ल ओके, अब चाहिँ फेरि हामी बाहिर निस्कौँ, त्यही हो। ल ल जाऊँ, ल जाऊँ ग्राउमी बाहिर। ल ल हामी चाहिँ बाहिर निस्केको साथीभाइहरू। तिम्रो घर मलाई मन पर्यो नि। ए सरिफाको बोट चाहिँ यहीँनिर छ, यति धेरै सरिफा पाउँछ नि यो रिपढममा, के भन्नु र, खाएर खाइ नसक्नु टाइपको सरिफा पाउँछ। पोहोर साल म पनि यतै खोज्न आएको हो सरिफा। अनि ल यति कति आनन्दमय छ कि शान्त। ल जाऊँ, तिमीलाई बोक्नुपर्छ, ल आऊ, ल बोकौँ। ल ल हामी चाहिँ निस्क्यौँ ग्राउमीको घरबाट। ल अब जाऊँ हस्। माथि हामी चाहिँ माथि ग्राउमीको फुपूको घरमा बसिरहेछौँ। यो चाहिँ ग्राउमीको घर भइहाल्यो। यति राम्रो घर छ कि ब्युटिफुल। ल फुल फुलेको हेर ल ग्राउमीको घरमा। मेरो फेभरेट येल्लो कलर मस्त फुलिरहेको रहेछ घरैको अगाडि नि ग्राउमी। नि हामी बस्ने हो कि क्या हो यहीँ? यस्तो गर त, एउटा पोज गर। ल ल खै गर न। ल एकछिन हेर यहाँ ग्राउमी चाहिँ जानु हतार भइसक्यो, यहाँ पापा खोज्दैछ। ल ल ल ल यहाँनिर चाहिँ मौरीको पुरै मौरीको घर। यो चाहिँ पछाडि ग्राउमीको घर पछाडि ब्याकग्राउन्डबाट देखिएको। आमामा खुर्सानी हेर्नुहोस् ल, खुर्सानी कति धेरै खुर्सानी हो तिम्रो घरमा ग्राउमी, सबै लैजान्छु कि क्या? यही बाटैमा रोड छ। यो चाहिँ एकदमै धेरै पुरानो नरिवलको बोट हो, यति धेरै फलिरहेछ माथि, तर क्यामेराले चाहिँ क्याप्चर गरेन, तर यति धेरै मस्त फलिरहेछ नि ग्राउमी। म र ग्राउमी चाहिँ यसरी ग्राउमीलाई बोक्दै यसरी यता हेर त ग्राउमी, हामी चाहिँ भिडियो खिचिरहेको छौँ होइन। ब्याट्री 1% छ, यस्तो राम्रोसँग खिच्न पनि पाएन। खिच्ने कुरा त मैले कति धेरै देखेँ कि, तर पनि अब ब्याट्रीको सकियो, लाइन छैन, त्यही कारणले मेरो ब्याट्री सकिन लागिसक्यो। अब यति नै होला सायद यहाँ अहिले क्याप्चर मैले गर्ने चाहिँ। अब यदि पछि फेरि मौका मिलेर आइन्छ रहेछ भने म त्यति बेला नै एकदम राम्रोसँग। अनि यो ग्राउमीको घरमा बनाना झन् कति धेरै के बनाना त आम्मामामा, अघि हामीले खाएको पनि पुरै यहीँको अर्ग्यानिक बनाना खाएको हो। यहाँ पनि यति धेरै बनानाको बोर्डहरू देखेँ, मस्त फलिराखेको। आलु देख्न सक्नुहुन्छ, पुरै बनानै बनानाको बोर्डहरू छ, फलेको छ त्यस्तै।
यति धेरै खायौँ, यति मिठो खायौँ होइन। ग्राउमीको धारा, यहाँनिर धारा पनि रहेछ टक्क। कस्तो मजाको पिसफुल ठाउँ हो के, म त यति शान्त लाग्यो कि। आएँ म, ल जाम हस्। सरिफा चाहिँ सबै अहिले सिजन सकिसक्यो। यस्तो फेरि पानी चाहिँ यसरी पर्न सुरु गरिसकेको छ। हामी चाहिँ भर्खरै यहाँनिर हाम्रो हेमन्त दाई ग्राउमीको घरबाट चाहिँ हामी निस्किसकेका छौँ। दाईले चाहिँ यति धेरै दाई दिदीहरूले चाहिँ कर गर्नुभएको थियो हामी यहीँ बस्नुलाई, तर पनि हामी पनि जानु नै पर्ने काम परेर चाहिँ हामी चाहिँ अब जान लागेको। ल यहाँबाट एकचोटि यसरी हेरिदिउँ, यति ब्युटिफुल ब्युटिफुल बादल लागेर यस्तो राम्रो भइरहेछ। ल हामी चाहिँ अहिले रिपधाममा थियौँ। अघि चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै मेरो ब्याट्री नै सकियो, अनि एकैछिन यहाँनिर चार्ज गरेको सोलरबाट, त्यो पनि राम्रोसँग चार्ज पनि भएन। त्यही हो, अब फेरि अर्कोचोटि म रिपध्वाम आउँदाखेरि राम्रोसँग सबै देखाउने नै छु। आज चाहिँ अब यस्तै नै भयो, फोनमा चार्ज नभएको कारण सबै कुराहरू खिच्नु पर्ने कुराहरू त कति धेरै थियो, तर पनि ब्याट्री नै नभएको कारणले गर्दाखेरि चाहिँ मैले सबै कुराहरू क्याप्चर गर्न सकेन। अब नेक्स्ट टाइम आउँदाखेरि स्योर म रिपधामको भ्लग बनाउने छु। आज चाहिँ यति नै भयो। अब हामी चाहिँ घरतिर लागेको, अन्त यहाँ उकालोबाट नै जान्छ हाम्रो चाहिँ, तर हामी चाहिँ यसरी जयराम झरेर तलबाट चाहिँ हामी जान लागेको। ल अब चाहिँ जाऊँ है त। म चाहिँ ठ्याक्कै अहिले यो रोम्दे खोलामा छु। अन्त पानी चाहिँ यति धेरै ठुलो रहेछ, हामी जानुपर्ने चाहिँ यसरी हो, तर हामी तर्नु नसकेर हाम्रो गाडी यहाँनिर राखेर यहाँ पर एकजना दाइ चाहिँ माछा आउनु भएको रहेछ, उहाँलाई हेल्प मागेर दाइ आउँदै हुनुहुन्छ। अब हामीले यहाँ बाइक चाहिँ यहाँबाट छिराउनु पर्ने हुन्छ साथीहरू। हेरौँ कसरी छिर्छ। उतैभरि पनि पानी नै पानी भयो। ल हेर्नुहोस्, दाइ पनि खोला तरेर आउँदै हुनुहुन्छ। अब कसरी बाइकलाई छिराउने भन्ने भइरहेछ। हामीलाई पनि जसरी भए पनि घर जानु नै छ साथीहरू, बिचक भयो। हामीलाई माथि नै पनि हेमन्त दाजुले यतै बस्नु, आज खोला एकदमै बढेको छ होला भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ पुरा धिपी गरेर होइन खोला बढेको छैन होला, सक्छौँ होला भन्दै आएको, लास्टमा त के को सक्नु नि। ब्याकग्राउन्डमा यस्तो मजाले बादल लागिरहेछ, सिम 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 पानी परिरहेछ। साँझ भइसक्यो, कति बेला घर पुग्ने हो अब। हुन त हामीलाई एकदमबाट चाहिँ उकालै जाँदाखेरि पनि पुगिन्थ्यो, तर पनि त्यता पनि उकालोमा गाडी चढ्न गाह्रो भएको कारणले हामी चाहिँ ओह्रालो झरेर जयराम हुँदै बौड पुगेर चाहिँ घर झर्ने भनेर चाहिँ आएको। लास्टमा सकेन साथीहरू, सकेन। उहाँ चाहिँ हाम्रो जयरामको सनम दाजु हुनुहुँदो रहेछ। जे होस् उतातिर माछा आउनु भएको रहेछ दुईजना, अनि एकजना चाहिँ हामीले बोलाएको थियौँ, उहाँ चाहिँ हाम्रो सनम दाजु हुनुहुँदो रहेछ जयरामको, सबैले चिन्नु नै हुन्छ होला। उहाँ दाजुलाई पनि धेरै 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 धन्यवाद हामीलाई हेल्प गरिदिनु भएकोमा। अब हेरौँ अब यतातिर कसरी गइन्छ, गाह्रै पर्ला जस्तो छ।